के बनाएको यस्तो? तँलाई त चिया बनाउन पनि आउँदैन, न चिनी लागेको छ न मिठो छ।
बनाएर पनि दिनु छ अनि मिठो पनि छैन रे। मन लागे खानु, नमन लागे नखानु। हेर्नु त मम्मी, तपाईँले किनिदिएको घडीमा त पानी पसेछ।
बाँदरको हाता नरिवल, तेरो त हाता सनै छैन, बिगारी छैन।
ए मम्मी, पानी पस्या हो क्या? तपाईँले किनिदिएको घडी नै आलु छ, मैले बिगारे होइन।
दुइटै तरकारी फर्सीको जस्तो छ त, के गरे तैँले?
ए त्यो एउटा चाहिँ मैले पकाएको, अनि तपाईँलाई फर्सीको तरकारी मनपर्छ भनेर तपाईँको छोरी प्रज्ञाले पठाइदिएको। यतापट्टि दाहिने साइडको चाहिँ प्रज्ञाले पठाइदिएको, अनि यतापट्टि चाहिँ मैले पकाएको। खाइ हेर्नु त कस्तो छ।
ओहो, मेरो छोरीको हात त एकदम नै मिठो छ नि। के पकाएको यस्तो? तँलाई त पकाउन आउँदैन, यस्तो नि हुन्छ तरकारी?
ए फोन आएछ, कसले गर्छ? प्रज्ञाले। हेलो।
ओइ पुरु, मेरो कचौरा चाहिँ फिर्ता चाहिन्छ नि त्यहाँ। मिसेला नि फेरि, मैले त्यहाँ रातो चिन्ह लगाएको छु।
ए ल ल ल ल, म पठाइदिन्छु। बर्बादै भएछ नि मम्मी, म झुक्केछु नि। हेर्नु त, यो कचौरा चाहिँ त्यो प्रज्ञाले पठाइदिएको रहेछ नि, यो चाहिँ मैले बनाएको रहेछ नि। भनेपछि मैले पकाएको मिठो छ होइन त मम्मी?